तपाई व्यवस्थापक हो, राम्रो व्यवस्थापक हो, कुशल व्यवस्थापक हो। अहिले यति बेला तपाई चुनावी सरकारको यति महत्त्वपूर्ण मन्त्रालय, ऊर्जा मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालयको नेतृत्व गर्नुभएको थियो। भौतिक पूर्वाधारमा राम्रै काम भएको थियो, रुग्ण तपाईँको परियोजनाहरूका ठेक्का रद्द गर्नुभएको थियो, कामले रफ्तार लिएको थियो, चुस्तता जानेको थियो, तपाईँ भित्रको बुझेको मान्छे पनि हुनुहुन्थ्यो। कम्तीमा यसलाई व्यवस्थापन गर्न सकेको भए यो व्यक्तित्वको क्षति हुन सक्दैन थियो, स्खलन हुन सक्दैन थियो। अब तपाईँलाई त हिजो राजनीतिमा पनि यता पदमा बस्दा बस्दै, मन्त्री पदमा बस्दा बस्दै राजनीतिमा लाग्दैन भन्ने, भोलिपल्ट राजनीतिमा आउने, होइन मैले सदस्यता लिएको छैन भन्ने बित्तिकै त त्यो सबैले उज्यालो नेपालको अभियन्ता भनेर जुन उचाइ गरिमा र गौरवका साथ हेर्थे नि, पिपल पाते भन्न थालेका छन्। अझ यहाँ तपाईँको केपी ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवालाई त कस्तो परेको छ भने कुचाले बढार्नुपर्ने कसिङ्गर हावाले उडाइदियो।
देख्नुभयो नि कुलमान घिसिङज्यू, कसरी तपाईँको अब गुणगान होइन, तपाईँको अब दुर्गतिका दिन सुरु भइसके है। जुन तपाईँले व्यवहार देखाउनु, जुन तपाईँले चाहिँ होइन एउटा झुटको खेती पनि गर्न सुरु गर्नुभएको थियो होइन, झुटै झुटले बोलेर होइन छुट्टै कुरा, जनताहरू चाहिँ भ्रम भइसक्यो, जनताहरूलाई मैले जे बोलिनुहुन्छ, जनताहरूलाई मैले जे भनेनुहुन्छ भनेर तपाईँले झुटको भ्रम अथवा भ्रमको खेती फैलाउन थाल्नुभयो होइन। त्यही कारणले गर्दाखेरि तपाईँको चाहिँ पतनतिर लागिरहेको थियो है। अब पब्लिकले तपाईँलाई पिपल पातेसम्म भन्न लागिसके है, एउटा बोलीको विश्वास नभएको, बोलीको ठेगान नभएको, पद र कुर्सीको लागि जता पनि बिक्ने, जता पनि बोल्ने, जे पनि बोल्ने होइन। हुन त पहिले तपाईँ प्रचण्डले नै तपाईँलाई अगाडि ल्याएको भन्ने पनि सुनिन्छ कतिपय होइन, माओवादीबाट उदाएको व्यक्ति पनि, माओवादीले चिनाएको व्यक्ति पनि भनेर सुन्न पाइन्छ सामाजिक सञ्जालमा होइन। तर अहिले आउँदाखेरि तपाईँका व्यवहारहरू, तपाईँका जुन सोचहरू होइन, साँच्चीकै त्यतै छोडेर नआएर त्यसैलाई बोकेर अगाडि बढे जस्तो लाग्छ कि त्यही होइन। जे पनि बोलिदिने, जसो पनि बोलिदिने होइन, मैले हिजो के भन्थेँ कसो भन्थेँ, मैले आज भन्दैछु भोलि फेरि म फेरिदिन्छु भनेर बोली बस्छन्। किनकि झुटको खेती कहीँ पनि चल्दैन कि, केही दिन टिक्छ झुटको खेती, केही दिन टिक्छ तर सधैँभरि टिक्दैन। र तपाईँले त्यसैको सहारा लिएर अगाडि बढ्न थाल्नु हो। तपाईँ एउटा राम्रो व्यवस्थापक हुनुहुन्थ्यो भनेर अघि पनि भिडियोमा उहाँले भनिसक्नु भएको थियो होइन। तपाईँले जुन चाहिँ एउटा ऊर्जा मन्त्री हुनुभएको थियो, त्यहीँ बसेर केही राम्रो काम पनि गर्न सक्नुहुन्थ्यो, केही राम्रो देशको विकासको लागि तपाईँ त्यत्रो राम्रो ठुलो पदमा गइसक्नु, त्यहाँबाट पनि तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्थ्यो। फेरि तपाईँले यता लोभ लागेर फेरि यता पार्टीतिर आएर उपसभापति हुन्छु भन्ने लोभ लाग्नु पनि ठिक पनि होइन कि है। मान्छे भन्छ नि लोभले लाभ, लाभले बिलाप भन्छ, तपाईँ त्यही नै भएको है। बाँधो धेरै बाटो भयो भने पनि कहिलेकाहीँ के च्यापिएर मर्छ भन्छ नि, त्यस्तै त्यस्तै उखानहरू तपाईँमा ठिक्क हुन्छ कि। हुन त तपाईँले भनौँ न धेरै कुरा बुझेको जानेको पनि हुनुहुन्छ होला, तर कतिपय ठाउँमा चाहिँ राजनीतिमा तपाईँ आउँदाखेरि तपाईँ धेरै नयाँ हुनुहुन्छ र कतिपय कुराहरू सिक्नु पनि जरुरी छ, कतिपय कुराहरू होइन अझ सिक्दै अगाडि बढ्ने पनि दिन थियो। तर तपाईँलाई सुरुका दिनमा जब बालेन आएको थिएन त्यति बेला तपाईँलाई सुरुका दिनमा रवि लामिछानेले अब भनौँ पार्टी प्रधानमन्त्री बनाउने पनि भन्नुभएको होला, तर त्यति बेला तपाईँलाई चाहिँ अब लोभ भयो नि त चारैतिर तपाईँका, म यता जाँदा ठिक होला कि उता जाँदा ठिक होला कि कता जाँदा ठिक होला भन्ने तपाईँले सही टाइममा सही निर्णय लिन सक्नु भएन। अब एउटा व्यक्तिले सही टाइममा सही निर्णय लिन सकेन भने त त्यो घर्न घाटको त भइहाल्छ होइन। किनकि हरेकचोटि मान्छेलाई चाहिँ हरेक मान्छेलाई एकचोटि मौका आउँछ, अवसर आउँछ होइन। त्यति बेला सही मौकामा सही निर्णय लिन सक्यो भने होइन त्यो मान्छे केही बन्छ। अब सही निर्णय लिन सकेन, निर्णय लिनुभन्दा पहिले समय गइसक्यो, बितेर गइसक्यो, ढिला भयो भने त यस्तै त हुने हो नि। तपाईँ जुन उज्यालो पार्टीतिर जानुभएको छ आफ्नो पार्टी खोलेर होइन, तर त्यहाँ पनि होइन, त्यहाँ पनि तपाईँले केही गर्नु होला जस्तो लाग्दैन कि, किनकि तपाईँको नाम अलरेडी खराब भइसक्यो। जसरी मान्छेहरू केपी ओली होइन, पुरानो शेरबहादुर देउवा प्रचण्डहरू, पुराना पार्टी पुराना दलवाला गाली गर्छ, अब तपाईँलाई नै मान्छेले त्यही नै भनेर उपनाम दिन्छन् कि तपाईँलाई पनि उनीहरू पनि कुलमान पनि सही होइन भनेर तपाईँको अब अनेकौँ आलोचना हुन्छ कि, किनकि तपाईँले त्यो बेहोरा देखाउनु हो नि। अलि अस्ति सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्कीले त्यहाँ राजीनामा माग्दाखेरि म होइन भन्दाखेरि म कुनै पनि पार्टीमा सदस्यता लिएको छैन पनि भन्नुभयो र हिजोको अन्तर्वार्तामा फेरि म 12 दिनदेखि हामी लागिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा, यति आशा देखाएर हामीलाई निराशा भयो, साह्रै मर्माहित छौँ, मन दुखेछ हाम्रो एकदमै भनेर अनेकौँ कुरा गर्नुहुन्छ। अलि अस्तिको अस्ति तपाईँ हिजोको अस्ति एक दुई दिन नहुँदै तपाईँले बोली फेरिन्छ, झुट बोलिन्छ, अनि तपाईँलाई मान्छेले कसरी विश्वास गर्ने, तपाईँ आफै भन्नुहोस् न है। यसरी कहिले पनि चल्दैन। र अब एउटा आउँछ कुरा के भनेपछि होइन, खगेन्द्र सुनार नाम सुन्नुहुन्छ हाम्रो पार्टी नेपालका, खगेन्द्र सुनार हाम्रो पार्टी नेपालका होइन सभापति थिए उनी हाम्रो पार्टी नेपालका। त्यहाँ कतिपय दलितहरूले उनको होइन विरोध गरे, कतिपयले उनको बारेमा अनेकौँ कुराहरू भने, तर पनि उनीहरूले आफूलाई होइन देशको लागि भनेर आफ्नो मान्छेहरूको पनि कुरा परवाह नसुनेर परवाह नगरिकन राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर भनौँ न एउटा केन्द्रीय सदस्य पद पाए होलान्, तर त्यहाँ उनले चाहिँ आफ्नो पार्टी अथवा आफ्नो समुदायहरूको एउटा ठुलो भविष्य देखेका छन् नि त होइन। आउने समयमा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा ठुलो पार्टी होला र सत्तामा पुगेर केही गर्नको लागि त्यहाँ माथिबाट सबै कुरा मिलाउन सकौँ भनेर पछाडिको भविष्य सोचेर उनी आएर समाहित भएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन।
उनी त्यसरी अगाडि आएका छन् र तपाईँ पनि जान सक्नुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा। यदि तपाईँले केन्द्रीय सदस्यमा पनि तपाईँ बस्न सक्नुहुन्थ्यो, अटाउन सक्नुहुन्थ्यो भनेपछि तपाईँले पार्टी किन खोल्नु पर्यो? तपाईँको पार्टीले केही गर्ला जस्तो लाग्छ तपाईँलाई? उज्यालो पार्टीले भर्खर खुलेको नयाँ पार्टीलाई त्यसलाई होइन अरूलाई चलाउनु दिएर तपाईँ आफै पनि बस्न सक्नुहुन्थ्यो। तपाईँका कति होइन कति सदस्यहरू थियो, तपाईँका कार्यकर्ता थिए, उनीहरू त राष्ट्रिय स्वतन्त्र पार्टीमा बसे त किन बसे? किन बसे? तपाईँका कति राम्रो मान्छेहरू, उनीहरूलाई सही लाग्यो त्यो पार्टी, त्यहाँ पक्कै पनि केही हुनसक्छ, केही गर्न सकिन्छ भन्ने लाग्यो। तर तपाईँलाई एउटा ठुलै पद चाहिएको, ठुलै घोप्टेलाई हुन्छ नि, एउटा घोप्टेलाई ठुलो भाँडो हुन्छ नि, ठुलो भाँडो चाहिन्छ अरे कि सबै सानोले हुँदैन, ठुलै चाहिन्छ हो, त्यही खोज्नु भएको तपाईँले। र त्यो तपाईँलाई दिँदाखेरि होइन, तपाईँलाई यदि ठुलै भाग दिँदाखेरि त्यो पार्टीमा कति वर्षदेखि सुरुका दिनबाट जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँ माथिसम्म पुर्याउनको लागि सहयोग गरेका छन् होइन, आफ्नो सम्पूर्ण भनौँ न कर्तव्य जिम्मेदारीहरू सबै सुम्पिरहेका छन्, उनीहरूको हक त मिच्नु भएन नि तपाईँलाई अगाडि राखिदिएर उनीहरूलाई पछाडि पारिदिएर। बरु हिजो आएको तपाईँलाई छुट्टै पठाइदिएर बरु तिनी मान्छेलाई अगाडि ल्याउँदाखेरि पार्टी अझ राम्रो, अझ सही, अझ सही दिशामा, अझ सही ढङ्गमा अगाडि बढ्न सक्छ नि त। किनकि हिजोका दिन सुरुका दिनमा कति दुःखदायी दिनहरूमा उनीहरूले दुःख मेहनत गरेर रात दिन नभनी त्यो पार्टीलाई यहाँ माथिसम्म पुर्याउन ल्याउन खोज्यो, अनि आज आएर तिनीहरूको हक अधिकार खोसेर तपाईँलाई तपाईँका मान्छेलाई लिएर दिएर अगाडि राखेर हुन्छ? त्यो हुँदैन, बरु त्यो पटक्कै हुँदैन। बरु तपाईँलाई बाहिर राखेर तपाईँको उज्यालो पार्टी लिएर तपाईँ उज्यालो उज्यालो छर्दै हिँड्नुहोस्। यताको हाम्रो जहिले सुरुबाट गरिरहेका थिए होइन त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि ल्याउन, उनीहरूले बरु केही गरिरहन्, अझै पनि गर्छन् भन्ने आशा छ। उनीहरूले धेरै बुझेका छन् पार्टीले, पार्टीका कामहरू कर्तव्यहरू के हुन्, कसरी अगाडि बढ्छ, कसरी बढाउनुपर्छ भन्ने त्यो सम्पूर्ण बुझेका तिनी व्यक्तिहरू अगाडि आउँछन्। बरु उनीहरूको हक अधिकार मार्ने काम गर्ने भनेर रवि दाईले एकदम धन्यवाद पनि भन्न चाहन्छु। रवि दाईलाई बुझ्नु भएको मान्छे रहेछ। यदि बाहिरको मान्छे आएर आफ्नो घरको मान्छेलाई पछाडि पारेर उनीहरूलाई अगाडि राखिन्छ भने भोलिको दिनमा पार्टीबाट केही राम्रो काम अथवा केही राम्रो होला भन्ने विश्वास मान्छेलाई लाग्दैन। त्यही भएर जे गर्नुहुन्छ रवि दाईले ठिक गर्नुभएको छ। एकजना कुलमान नहुँदैमा पार्टी बन्द हुने अथवा पार्टीले केही गर्न नसक्ने होइन। पार्टीमा अन्य धेरै पढे लेखेका शिक्षित युवाहरू, शिक्षित व्यक्तिहरू आउँछन्, छन् पनि। तर जो व्यक्ति चाहिँ आफ्नो मात्र बारेमा अथवा आफ्नो बारेमा, आफ्नो पार्टीको बारेमा, आफूहरूको लागि मात्र सोचेर आउँछ, स्वार्थ बोकेर आउँछ र जसले चाहिँ झुटको खेती गरेर मान्छेहरूमा भ्रम पैदा गर्छ होइन, बोल्न पर्ने ठाउँमा बोल्दैन, भन्न पर्ने ठाउँमा बोल्दैन है, गर्न पर्ने ठाउँमा सही निर्णय लिएर आफ्नो तरिकाले गर्न सक्दैन भने त्यो मान्छे कहिले पनि काम लाग्दैन। र त्यो मान्छे भनेको कुलमान घिसिङ जस्ता व्यक्ति हुन्, जो चाहिँ त्यति धेरै उमेरले पाएको व्यक्ति भएर पनि झुट बोलेर झुटको खेती, झुटको भ्रम फैलाउन थाल्छन् भनेपछि उनी बाहिरै गएको राम्रो है। तपाईँसँग अझै पनि धेरै राम्रो मान्छेहरू छन्, बालेन शाह जस्तो व्यक्ति पनि हुनुहुन्छ, खगेन्द्र सुनार जस्तो, स्वर्णिम वाग्ले, सविता गौतम, दक्षिण कार्की राम्रो राम्रो व्यक्तिहरू पनि हुनुहुन्छ अझै। तिनैसँग बरु सहकार्य गर्दै उनीहरूसँग मिल्दै अगाडि गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी नबजाउने पक्कै छैन, सियर बजाउँछ घन्टी र घन्टीले पक्कै पनि सबैको एकदम बहुमत लिएर धेरै अगाडि नै जान्छ। यो हामीले पूर्ण विश्वास छ र जनताको विश्वास नै होइन राष्ट्रिय स्वतन्त्र पार्टीको जित हो कि।